स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 5 जना सदस्य भएका परिवारले प्रति परिवार वार्षिक 2500 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यसरी पैसा तिरिएपछि परिवारभित्र बिरामी भएमा प्रति परिवार 50,000 सम्मको उपचार खर्च बीमाले तिरिदिन्छ। यो कार्यक्रमलाई क्रमशः देशव्यापी गर्न रोल्पा, जुम्ला, जाजरकोट, गोर्खा, तनहुँ, चितवन, मकवानपुर लगायतका जिल्लामा विस्तार गर्न लागि हो। स्वास्थ्य मन्त्रालयकै मातहतमा सञ्चालित यो कार्यक्रम हालसम्म 15वटा जिल्लामा सञ्चालित छन्। नागरिकको स्वास्थ्योपचारमा सहज पहुँच पुर्याउने उद्देश्य अनुरूप राष्ट्रिय स्वास्थ्य बीमा नीति 2071 अनुसार सो कार्यक्रम सञ्चालित छ। पहिलो चरणमा आर्थिक वर्ष 2072-73 देखि कैलाली, बागलुङ र इलाम जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम शुरू गरिएको थियो। त्यसै गरी आर्थिक वर्ष 2073-74 मा बैतडी, अछाम, पाल्पा, कास्की, म्याग्दी लगायत 15 जिल्लामा कार्यक्रम सञ्चालन गरिएको छ।
ती जिल्लाहरूमा चाहिँ कैलाली, बैतडी, अछाम, बागलुङ, पाल्पा, कास्की, म्याग्दी, तनहुँ, गोर्खा, चितवन, मकवानपुर, भक्तपुर, इलाम यी जिल्ला।
हाल देशका 15 जिल्लामा सञ्चालित यो कार्यक्रम यस आर्थिक वर्षभित्रमा थप 23 जिल्लामा विस्तार गर्ने लक्ष्य सरकारको रहेको छ। कार्यक्रम विस्तार गरिने जिल्लाहरूमा भौतिक संरचना निर्माण, तालिमको व्यवस्था लगायतका काम भने अघि बढ़िसकेको छ। कार्यक्रम शुरू भएका जिल्ला मध्ये सबैभन्दा धेरै बीमितको संख्या पाल्पा जिल्लामा रहेको छ। कुल बीमा गर्ने मध्ये पाल्पामा 25.4% रहेका छन्। सरकारले लागू गर्न लागेको यो कार्यक्रमको स्वास्थ्य बीमामा कसरी प्रोत्साहित गर्ने, यो कार्यक्रम विश्वासिलो छ भनेर जनतालाई बुझाउन ठूलो चुनौती रहेको छ।
चुनौती यस्तो छ, अहिले हामीले यो गठन आदेश नेपाल सरकारको मन्त्रीपरिषदको निर्णय अनुसारको गठन आदेशबाट सञ्चालन गरेका छौँ। अहिले यो स्वैच्छिक छ। स्वैच्छिक भन्नाले अब मानिसहरू जो यसमा आउन चाहनुहुन्छ आउन सक्नुहुन्छ, नआउन चाहनुहुन्छ फोर्स गर्ने सक्ने अवस्था छैन। त्यसकारण चाहिँ यसको चुनौती के हो भने सबै मान्छेलाई कसरी यसमा ल्याउने एउटा चुनौती त्यो। अर्को चुनौती भनेको अब मानिसहरू स्वास्थ्य सेवा लिन जाँदाखेरि जो मान्छेलाई आवश्यक पर्यो स्वास्थ्य सेवा लिन जाँदाखेरि त्यो स्वास्थ्य सेवा चाहिँ गुणस्तरको होस्, उसको परिवारको घर नजिकै होस् भन्ने खालको कुराको पनि हामीलाई चुनौती छ।
सरकारले उपलब्ध गराएको गरिबीको परिचय पत्र भएमा अति गरिबीलाई पुरै, गरिबीलाई 75% र सीमान्तकृत गरिबलाई 50% योगदान रकममा छुट पाइने व्यवस्था गरेको छ। तर सरकारले गरिबीको परिचय पत्र वितरण गरी नसकेकोले अति गरिब रहेका परिवारले यो पैसा तिर्न सक्ने अवस्था भने छैन। स्वास्थ्य बीमा कार्यक्रम प्राथमिक स्वास्थ्य केन्द्रदेखि माथिल्ला स्वास्थ्य संस्था अथवा अस्पतालसम्म लागू भएको छ। अहिलेसम्म स्वास्थ्य बीमा सुविधा सरकारी अस्पतालका साथै तोकिएका जिल्लाका मेडिकल कलेजहरूमा मात्रै लागू गरिएको छ। निजी मेडिकल कलेजहरूमा Kohalpur medical college, Lumbini medical college लगायत 7वटाले स्वास्थ्य बीमा सुविधा दिँदै आएका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा एसबी भट्टका साथमा दुर्गा भट्ट, काठमाडौँ।